मोइस्चराइजर किन झ्यालमा आएर बस्यो हो मम्मी?
नातिले ल्याएर दिएको नि त मलाई।
किन? भित्र राखेको मोइस्चराइजर यहाँ आएर बसेको छ, किन ल्याएर दियो?
किन ल्याएर दियो? अब अस्ति नै मैले मसँग दुइटा भयो, एउटा तिमीहरूलाई भनेर दिएको, मेरो रे त्यो जहिले।
जति बेला पनि हाम्रो ड्रेसिङ टेबलमा भएको मोइस्चराइजर चाहिँ मम्मीको भनेर ल्याएर दिन्छ क्या आबेनले चाहिँ। के हो, जहिले पनि मम्मीलाई ल्याएर दिइरहेको हुन्छ क्या।
त्यसलाई मम्मी तपाईँको देखाएको थियो हो यो?
अँ, तिमीहरूलाई दिएको मैले देखाएको थियो नि त उसले।
यो त अनि हाम्रो हो। अस्ति पनि उता किचनमा थियो।
अँ, तिमीले यो मोइस्चराइजर नि किन बाहिर लगेर राखेको? भन न पहिला, यो किन राखेको? यो मोइस्चराइजर मामुको हो, अबदेखि नचलाऊ हट।
कसको हो त्यो मसला?
यो कसको हो भन त? नानी आमाको होइन के यो?
हामीलाई दिसेको हो क्या?
के भएर?
ड्राई भयो भने अलिकति लाउनु।
ड्राई भयो भने लाउने हो नि त। अनि यो त हामीलाई दिइसकेको हो नि त, दुइटा छ नि त तल। अबदेखि ननिकाल ल यो मोइस्चराइजर। ओके।
यो मात्र होइन,
लोटन हो। ल, अबदेखि म मेरो ड्रेसिङ टेबलमा राखिरहेको हुन्छु, तिमी निकालेर बाहिर नराख ल। सबको सामान छुट्याउने चाहिँ आबेनको बानी छ कि। यो चाहिँ मम्मीले हामीलाई दिसेको, अनि उसले चाहिँ मम्मीको भनेर देखाएर चाहिँ जहिले पनि लगेर बाहिर राखिरहेको हुन्छ क्या साथीहरू। उसलाई चाहिँ सबको सामानहरू थाहा हुन्छ है। मैले केही एक दिन नयाँ लुगा लगाएँ भने यो कहिले किने भनेर सोध्छ, कति याद गर्छ क्या।
मलाई कपाल काटेर आयो भने कपाल काटिसकेको भनेर भन्छ।
ल साथीहरू, यो लोसन चाहिँ मैले यहाँभित्र राखेको थिएँ, यहाँ ड्रेसिङ टेबलको यहाँनिर राखिरहेको हुन्थेँ क्या। अनि टक्क लगाएर यहाँनिर राखेको लोसन चाहिँ बाहिर लगाएर रहेछ क्या। सबको सामान चिन्छ नि त आबेले, अनि त्यसपछि घाटा लाग्दो रहेछ। यस्तो बाटो छ कि कुरा नगरौँ है। उसले चाहिँ लगेर मम्मीको हो भनेर दिएको रहेछ क्या। अनि मैले चाहिँ फेरि भित्र ल्याएर राखिसकेँ, अब फेरि भरेतिर लगेर दिइहाल्छ क्या। त्यस्तो छ बानी। साथी, राम्रो भिडियो हेर्दै गर्नु होला, अनि त्यसपछि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नु होला। Like, bye bye, thank you so much.